कोशी प्रदेश सरकारले बाढी पहिरोका कारण विस्थापित भएकाहरूका सबै घरहरू पुनर्निर्माण गरिदिने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बुधबार बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोबाट क्षति भएका सबै घरहरू प्रदेश सरकारले नै निर्माण गरिदिने निर्णय गरेको हो। घरहरूको विस्तृत विवरण संकलन कार्य सँगसँगै निर्माण प्रक्रिया पनि अघि बढाइने भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले जानकारी दिए। बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त क्षेत्र घोषणा गर्न संघीय सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। आगामी निर्वाचनका लागि जेनजी युवाहरूले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न थालेका छन्। मध्यावधि निर्वाचनका लागि मतदाता नामावली संकलनको समय तोकिएपछि जेनजी युवाहरूले प्रदेश निर्वाचन कार्यालय विराटनगरमा मतदाता नामावली नाम दर्ता गराउन थालेका हुन्। बाढी प्रभावितहरूका लागि कोशी प्रदेश सरकारले बुधबार पनि राहत सामग्री पठाएको छ। बुधबार इलामको माई जोगमाई, माई इलाम नगरपालिका र झापाको झापा गाउँपालिका लगायतका क्षेत्रमा राहत सामग्री पठाएको हो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेश सरकारसँग भएका राहतका सामग्री बाढी प्रभावितलाई वितरणका लागि सम्बन्धित पालिकामा पठाइएको बताए। राहत सामग्री स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालयले वितरण गर्नेछन्।